हेलो नमस्ते सेवा सबैजनालाई, न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हाम्रोमा फेरि पूजा छ, आज भाले पूजा छ, त्यही भएर अनि आजको भ्लग चाहिँ पूजाको भ्लग हुन्छ। सो हाम्रोमा चाहिँ पूजा भइरहेको छ, धेरै नै हुन्छ। हाम्रो गाउँमा सबैभन्दा बेसी पूजा हुने भनेकै हाम्रै घरमा हो, त्यही भएर पूजा चाहिँ भइरहेको छ। पापाले चाहिँ यहाँ दुना टपरीको लागि चिउरी काट्दै हुनुहुन्छ, सुँगुरले यहाँ म झान्दैछ। है आइज, के हो तेरो काम? सेल्फी सेल्फी हो, आइज सेल्फी सेल्फी सेल्फी। यो चाहिँ ऊको लागि हो, दुनाको लागि। अनि अबको बाँकी भ्लग चाहिँ मम्मीले गर्नुहुन्छ। एकछिन चाहिँ गर्नु है भनेको थिएँ अघि, जान्दिनँ म भन्दै हुनुहुन्थ्यो, तर त मलाई चाहिँ मजा लाग्छ मम्मीले भ्लग बनाएको चाहिँ, एडिट गर्दाखेरि खुब मजा लाग्छ। त्यही भएर मम्मीले बनाइदिनु भयो भने चाहिँ मलाई नि सजिलो हुन्छ भनेर मम्मीले बनाउनु लाउँदैछु मम्मीलाई। अब मम्मीले बनाउनु हुन्छ होला आजको भ्लग, अनि तपाईँहरू पनि इन्जोय गर्नु होला हाम्रो भ्लगमा। मम्मी भ्लग बनाउनु
अहिले बनाउनु भ्याउँदिनँ किन,
अहिले बनाउनु न, काम गर्दै,
दुना गाँस्नु पर्ने, कुखुरा छोप्नु पर्ने, झट्टारो हान्नु पर्ने,
त्यही गर्दै बनाउनु न,
अनि के गर्नु त,
म काटिहाल्छु नि पछि के के काट्नुपर्ने। बनाउनु बनाउनु,
को समय दिने, अनि कसरी बोल्नु?
आफै पापालाई खिच्न लाउनु तपाईँ।
ए यिनी भिडियो गर्दै हिँड्छन्, के को बिच पापाले भिडियो बनाइरहन्छ, अगरे यिनी भिडियो भन्दै
ए बनाउनु न बनाउनु।
टिप्नु पनि पऱ्यो, गाँस्नु पनि पऱ्यो,
ए फेरि पनि आज टोपी त्यही नै लाउनु भएछ।
अब अझ अर्को लाएर जानु खन्यु काट्नु पर्ने।
ए
चोप लाग्छ नि।
खन्यु गाँस दिने आज? ओके, त्यसो भए
तर त्यो त पुग्दो
एकै दिन झरेको मकै सात खाले हुन आँट्यो त यहाँ।
बाँदरले जस्तो भए पनि फल्थ्यो त, अनि के गर्नु र, ए मल बिना अब होस्।
पूजा चाहिँ यहाँ गर्नुपर्ने, पानी परेकोले चाहिँ यहाँ माथि पापाले छाना बनाउनु भएछ एउटा रागाको,
छुनु हुँदैन है,
छुनु हुँदैन अरे।
छुयो भने भत्किहाल्छ। यहाँ टेकेको मात्रै छ।
ए उसैले चाहिँ त्यहाँ
कोसेली अनि सिसाको टोपी साकु
पापा र टेपले चाहिँ यहाँ ए भागो भागो बाले भागो
आया ओइ
के भयो?
खुट्टी अब वर्षको अन्तिम कान।
आज चाहिँ हाम्रो घरको यो वर्षको अन्तिम पूजा हो,
हजुर, अन्तिम कान छ।
अर्को साल मात्रै गरिन्छ अब पूजाहरू।
हजुर, पञ्चमीसम्म नै यार्बु कान्छ, तर आमा जमाना अब सकियो ने सकियो, जमाना आमा सकियो।
एउटा तोड्छु
ए देवले पूजा गर्ने ठाउँमा पनि सकिसक्यो रे अब यो अन्तिम घर रे।
पुरा सिको खोप्पा मेको खोप्पा सोब्दो खोप्पा लोब्दो शीर्षे जाब छ पाटपा एक्लै राखी बलो सुबे पनि रोना बरो हारी बरो सबै बेपा डुबे बेपा अनि शुक्ल पक्ष द्वादशीका यिनीहरू क्रुङ परेर बाजिङतको वाजेलको लोकलाई
ओराम हो ओर्ने मान्छे म
सुख शान्त परमेश्वर
कस्तो त्यहाँ थियो र मैले
मेखला तिम्रो
मेङ्गुनु मेङ्गुनु
चरणमा आशा
ओ ओपो काने
यो चाहिने खेल फर्र बाहिर
ए लोथर्के पो
परमेश्वर लाली बस्छ कुनै कान भैर परमेश्वर सपोटा रेख गर्ने परमेश्वर कौशलमा तिम्रो सुजाता तिम्रो कुपर शरीर तिम्रो कुपर शरण आशा पिछामा यिनी लाली लक्ष्मीमा सुख साथ शक्ति बलवान
ढोका ओल्तोले पाखण्ड बाहिर।
मान्छे ठुलो भएछौ, खेल्ने झन् नयाँ फल्ली त हौ।
परमेश्वर भगवानको शक्ति परमेश्वर गुमेला पाखा जरसाले पाखा ब्याङ्क पाखा परमेश्वर सम्पूर्ण रूप तिम्रो भिर पका तिम्रो परमेश्वर भटेपछि तिम्रो सुनघारा लहरा पाला शक्तिमायो शरणमा आशा पिछामा तिमी एक्लो राज्य छोरी छोरी खेजुवा भइ आए परमेश्वर छोरी छोरीका घर बाल गोपाल परमेश्वर मान मन्दिर गर्दैछ मान मन्दिर परमेश्वर शक्तिमा परमेश्वर अब सुब्बा काम यता शाखा रोकी सुब्बा राजा
अब खोज्नु त हिँड्नु।
राति त मरेछ।
सुब्बा तिमी पूर्व राजा पूर्व रानी पछाडि कुरा गोमकले लङमटी र सिटीको यादको कुयामा बाबा सिटीले बाबा शाखामा बाबा सुकुमी बाबा ग्रोम खरेपालामा मासेमा ग्रोम गर्ने खोले नेब्जेका किजेका सिटीको यादको ओजा बैजा बेलेका सिटीको ओ त्यसरी या माताको सिटीको यादको खोले हाम्बाटपा सोमरे लोमरे सिको सागर जप पछि दिने मै मारे हौसका फेरि बालिका समयका हौसका यिनी क्रुकारेको जप पछि दिने मै रको राजा ini kansa भाइ पुत्र हो परमेश्वर यिनी मठ मदिरा तिम्रो ह परमेश्वर सम्पूर्ण बेटी माता तिम्रो ह परमेश्वर आज पूर्ण गरेको परमेश्वर एक वर्षको लागि परमेश्वर सुख शान्ति देव परमेश्वर भगवान् परमेश्वर तिमी परमेश्वर भगवान् देव देवता परमेश्वर शक्तिमा सदा आशा परमेश्वर।
then
कोटी दिपला मिङोला मान्छेमा
लाली बसेका
कुखुरा चाहिँ पापाले स्पिड बनाउनुहुन्छ फेरि, लोकल कुखुरा चाहिँ।
लस्टर
दिनु पर्यो।
हुन्छ अरे बा,
बहादुर कान्छा बहादुर
जोपा बुढे बा जोपा। चाहिँ अन्डा पोलिँदैछ यहाँ, अब चाहिँ सेकाएर पोल्छौँ।
बहादुर बहादुर
पापाले चाहिँ यहाँ भाँडा उकालोले लाएर धुँदै हुनुहुन्छ। यो यस्तो रहेछ क्या लु तल धुनु, पाइपै ठडिगएको रहेछ क्या ऊ।
फोडिन चाहने तर पोडिने हम खाले पोडी हो लिमुवा मिल्नु पर्छ पिचिक पिचिक त पोडिने ऊ खोस्टा नि मेरो निकै साह्रो दिनु पर्ने।
के भएछ अहिले बा?
कान्छ
अन्डा चाहिँ यहाँ तिनवटा चाहिँ आइसक्यो, दुईवटा बाँकी छ। अब तोड्दै हुनुहुन्छ। यो चाहिँ दर रहेछ रे बा,
यस्तो पो नरे सुनै नरे पिटी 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 पिटी
हात काट्छ है हड्डीले।
बा तातो तातो पोम्रो र पातलो छाला दिम रम छाला के माङ्गा है एक्लै काम ओटा अन्त्य आठवटा काम चाहिँ मजाको होर्नु पर्ने।
चारवटा भयो अब चाहिँ। यो चाहिँ मिठो हुन्थ्यो पहिला बच्चामा चाहिँ।
एक्लै
कान्छा कुकुरी कहाँ पो छोड्थे।
एक्लै
बच्चामा त म छोड्दिनँ थिएँ यो अन्डा जति, सब मेरै हो, कसैलाई दिन्न थिएँ।
सुब्बा बाजा आठने।
मासु चाहिँ खाँदिनँ थिएँ, अन्डा चाहिँ कसैलाई दिँदैन थिएँ।
कान्छा
तपाईँले चाहिँ मासु काट्दै हुनुहुन्छ।
खुट्टीसितको पठाउँ कि खुट्टी बिनाको पठाउनु?
खुट्टीसित पनि
खुट्टीसितको पठाउनु।
शोभा हुन्छ नि त। म चाहिँ यो तरकारी पकाउनु पर्ने, पापाहरू चाहिँ तल फेरि अर्को पूजामा जानुभएको छ। यो तरकारी पकाएर म तल पुटेको मासु खान जानुपर्ने। भित्रपट्टि कुटीभित्र पकाउँदै हुनुहुन्छ, त्यहाँ पूजा गर्दै हुनुहुन्छ, त्यो खानु जानुपर्ने। फेरि म यो पकाउँछु र चाहिँ प्याज पड्काउनु पर्यो आज। मासुभन्दा धेर प्याज भयो कि आज। अब चाहिँ म मासु लाउँदैछु। मासु यो थोते डाडु चाहिँ यो थोते चाहिँ कता देखिँदैन छ लाइटले, थोते छ। यो चाहिँ अर्को फेर्नु भन्दै हुनुहुन्छ अस्ति कमेन्टमा, तर यही सजिलो भएर यही चलाउँछौँ, नत्र अर्को पनि छ चलाउने चाहिँ, तर मलाई चाहिँ यही नै सजिलो लाग्दो रहेछ, यही चलाइहाल्दो रहेछ। चाहिँ बेसार लाएर नुन लाएर मासु पकौडा बनाइसक्यो। प्याज मासुभन्दा प्याज धेर भयो कि आज, प्याजभित्र मासु खोज्नु पर्ला जस्तो छ आज। के खाने हो र तपाईँले आज?
ढिँडो खाने,
यो चाहिँ किन
चटपटे खानु भनेर आलु उसिनेको खोइ बनाएर खानु भ्याएको भए पो।
खाइरहेको भए भ्याइहालिन्थ्यो नि।
बनाउनु भ्या त, खानु पाए त भ्या त भ्याएन र त। त्यो भएको भए त भिडियो बनाइहाल्थेँ नि। कुखुरा खेद्दा खेद्दा हैरान, बल्ल बल्ल कुखुरा थन्के पनि नसकिने पुरै आइपुग्यो नि। अनि
ए
त्यत्तिकै सामानहरू फेरि ठिक पाइन्छ। दुना त पाप्छमा दुईजनाले गाँस्यो।
त्यही बेला भिडियो बनाएको भए कति राम्रो हुन्थ्यो।
खै म त बाप पूजा गरेको नहुने हो पनि भने
कस्तो
भिडियोमा लाउनु
कुन पूजा गरेको?
कुखुरा काटेको हुने र।
काटेको पो लाउनु हुँदैन नि त, तयारी गरेको त हुन्छ नि त।
ए त्यो सोधिनँ पनि भ्याइनँ पनि।
चिया
खै
यो चाहिँ हाम्रो सातुको थैलो हो, मम्मीले आफैले कसेको त होइन
सातुको थैलो निलो डोरो नै हरायो है लै लै।
कि मैले कसेको हो? मैले कसेको हो र?
होइन
त्यो के गरेको हो? एउटा फुर्का यता आएछ,
के मान्छे लु न त
लु नि त भनेर त्यो पनि फुकाले फेरि। आमा छोराले चाहिँ सातु खाने निर्णय गरियो, मासु खाने दिन। भयो भयो, धेर खानु हुँदैन।
लु
पहिला यो चिनीसँग कम्ता मिठो हुँदैन थियो,
मिठो हुन्छ है फेरि।
चिनी र सातु मिठो हुन्थ्यो नि मम्मी पहिला,
अब त रुगा पो लाग्छ हौ,
मिठो हुँदैन।
काँचो चिनीले रुगा लाग्छ हौ मलाई, के लाग्छ।
के हुँदैछ हौ फेरि यता चाहिँ? यहाँ मासु पाक्दैछ छुट्टै। फेरि मासु चाहिँ, यो मासु चाहिँ यहीँ मात्रै खानुपर्छ, बाहिर निकाल्नु पाइँदैन,
पाइँदैन
त्यस्तो छ फेरि नियम।
पाइँदैन
यो भित्रको होस्, गर्मी पो हुँदो रहेछ, बाहिरै बस्छ एकछिन।
कान्छ बेच्ने।
मासु भुट्ने काम चाहिँ बाबाले गर्नुभएको थियो यहाँ।
दाजुलाई दाजु
ल भयो ज्यासरी भयो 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 ज्यासरी मेमा एकचोटि भयो ज्या
एकचोटि मात्रै भयो अरे बा।
कति नक्चटी बे
मिसिन ज्यासरी मिसिन कमी त मिसिन कमी ओइरो ओइरो
यो त कान्छ
यो तपाईँ र मलाई
ओ बुब्लोमा रहेछ मिसिन कउँदैन मेसिन
दाजु लुन दुई
त्यो ज्यासरी वरम आमा रक्सी दुधम बटकमा ज्यासरी
त कतिलाई हामीले हुनु बसी ल दाजु दाइ त दाजु
ल ज्यासरी
कस्तो छ सर?
हिर्रो कान्छ माथि त अब
त कान्छाले खाना पानी लगाए
भयो चख्नुमा म
हिर्रो आमा ज्यासरी
हुन्छ दाजु चिम्सिन त दाजु
परमेश्वर भगवान् लालीबाटी
ठिक ठिकै रहेछ, ठिक ठिकै रहेछ।
इलिमा प्रसाद पेटको हो परमेश्वर पाखा कुटिया प्रसाद पेटको है बाबा।
कस्तो नुन लाग्यो खान्छ दाजु चिम्सिन नि क्या चिम्सिन
गजब दिएछ गजब
बाहिर फाल्नु पनि नहुने होला होइन?
नहुने
हुन्छ अड्डा
एक ठाउँ राखौँ बरु कुनामा छाए मुसाले खान्छ भयो दाजु चिम्सिन त
कुवर कुनार ए ज्यासली गर्ने आज 20 पुगिसक्यो आएर शङ्करपुरीको सम्झी बजे ज्यासली गर्ने आज 20 पुगिसक्यो।
जाँड म पुग्यो, धेर नखाने अब।
कान्छा को कोले पूर्वजनको भए जान आमा हिमालका अब सपन
मम्मीले चाहिँ यता भात खानुहुन्छ, हामी चाहिँ उतापट्टि खान्छौँ तिनजनाले चाहिँ।
गेटलाई पानी दिनु पर्ने त
अनि जाउँ हामी चाहिँ जाने। यो मलाई भात हो, अरू सबैलाई देउमा, म मात्रै भाते।
यो कान्छालाई डेमा सारोङा नेमा भन्थ्यो बिनाको बाउले सधैँ।
अब हामी खानु जान्छौँ।
एक दिन त दिक्कै लाग्यो अनि कान्छा यी हाम्ने र भनेको त त्यत्तिकै छोडो। त्यो कान्छाले त्यसो भन्नु।
देवा लुच्यम सिरी
दाजु चिम्सिन त
ल ल ज्यासली ल अच्छा ज्यासली 11 बज्न आँटेको
रात निकै लस्ता इम्सिलिम्बो भयो
11 बज्न आँटेको अब
दाजु चिम्सिन त
अच्छा ज्यासली ल ल कान्छा लुपी त मम्मी उता
हुन्छ देवा। नुन ला बाबा।
गजब।
धान हो कता हो खै।
बिरौला छ कि छ दाजु? बिरौला सुनसुन क्याक्सी पाइएन ब्रे रकिलो दाजु। माखेमङ्गा क्याक्सी मेमोरिडी रोआरेका हो मेगक्वा पुम।
रोआरे कामे गएको पन कल्याण।
अब चाहिँ खानासाना खाएर पनि हामी चाहिँ अब चाहिँ खानासाना खाएर पनि म चाहिँ सुत्न जान आँटेको, मम्मीहरू पनि अब सुत्नुहुन्छ। अनि भोलि फेरि नयाँ भ्लग, नयाँ न्यू डे न्यू भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। आजको भ्लग कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, गुड नाइट, बाई बाई।